पुस्ताले लगातार क्रान्ति गर्यो भने चौथो पुस्ताले आफै क्रान्ति गर्छ। यो डार्विनको सिद्धान्त अन्तर्गत पर्छ। जिजुको क्रान्ति प्रजातन्त्र ल्याउने, बाजेको आन्दोलन पञ्चायत फ्याँक्ने, बाउको जनयुद्ध गणतन्त्र ल्याउने, हाम्रो सदन बन्द दुनुसो ज्याएर खाने, छोराहरूको नेपाल बन्द जसरी हुन्छ विदेश जाने। जेठो ब्रिटिस आर्मी बनेर बेलायतको लागि लड्दैछ, माइलो इन्डियन आर्मी बनेर भारतको लागि लड्दैछ, साइलो अमेरिकामा पढ्दैछ, अमेरिकाकै लागि केही गर्दैछ। छोरी जापान, बहिनी चाइना, दिदी रसिया, कान्छो कतार। सन्तानले विदेश छपक्कै ढाक्या छ, आफू चाहिँ एउटा धतुरेको पछि लागेर अर्को धतुरेलाई विदेशीको दलाल भनेर फलाक्या छ। नेपालीले योभन्दा बढ्ता अरू के जानेछ? बाघले आफूलाई बाघ भन्दैन, हामीले बनाइदिएको हो बाघ। शब्दै पछि परिचय त कागले मात्रै दिन्छ, जता गए पनि काग काग। बाघले आफूलाई बाघ भन्दैन, हामीले बनाइदिएको हो बाघ। शब्दै पछि परिचय त कागले मात्रै दिन्छ, जता गए पनि काग काग। बाघ बाघ जस्तो भएर बसोस्, बाघले बाघको काम गरोस्। डमरुले सुनको डमरु बजाउँदा भोलि बाघले म्याउ भन्न नपरोस्। डमरुले सुनको डमरु बजाउँदा भोलि बाघले म्याउ भन्न नपरोस्। एउटा शङ्खघोष भएको छ, सक्छस् त केही गर, भ्याउन लाग्यो त्यो चोरले, सक्दैनस् त गइहाल भो नेपाल छोड्दे। पक्रेकालाई केर्न बाँकी छ, उम्किएकालाई घेर्न बाँकी छ। कारबाही हो कि कार चढेर बाई बाई हो, नेपाली जनताले हेर्न बाँकी छ, नेपाली जनताले हेर्न बाँकी छ। अब एउटा अलार्म बज्दैछ कि यो मध्यरात हो कि शुभ प्रभात हो। अब त्यसरी पनि हुँदैन, मनपरी पनि हुँदैन, सरी पनि हुँदैन। जाने हस्तिनापुरको राज, नजाने चपरी मुनिको बास। समाते आफ्ना खतम, छोडे आफै खतम। छाम्नेले नारी छामिसकेको छ, काँप्नेको खुट्टा काँपिसकेको छ। कतैबाट सुझाव आउला, जोड घटाउको हिसाब गर्नुपर्छ। तपाईलाई राम्रोसँग थाहा छ, एउटा आँखा चिम्लेर बन्दुक हान्नुपर्छ, दुईटा आँखा चिम्लेर निसाफ गर्नुपर्छ, दुईटा आँखा चिम्लेर निसाफ गर्नुपर्छ। भूकम्प भन्दा पराक्रम खतरा हुन्छ। प्रश्न आउन सक्छ बेला बेला अदालत किन हल्लियो त? हाम्रो देशमा जहिले पनि कानुन भन्दा पैसा बलियो छ, कानुन भन्दा पैसा बलियो छ। अब पनि कसैले दिन्छ भने माफ, त्यसको केन्द्र र प्रदेशमा सत्ता साफ, अर्को चुनावमा पत्ता साफ। यही हो नेपाली जनताको निसाफ, यही हो नेपाली जनताको निसाफ। अब म तपाईहरूलाई यसलाई अलिकति कथात्मक रूपले प्रस्तुत गर्न चाहन्छु। हेर्नुहोस्, एकजना मूर्ख व्यक्तिले साथीको श्रीमती लिएर नगरकोट गएछ। जाँदा अबेला भएछ, नगरकोटको होटलहरू सबै बुकिङ रहेछ। तुरुन्त निर्णय गरेर उनीहरू रात बिताउन धुलीखेल रिसोर्टमा गएछन्। भोलिपल्ट बिहान उठेर हेर्दा त पल्लो कोठामा उसको श्रीमती र त्यो श्रीमतीवाला साथी पनि त्यहीँ रहेछन्। हेर्नुहोस्, चाँडा अभियुक्तहरू एक आपसमा हेराहेर, कोही कसैसँग बोल्दैन, लामो सास, मुटु ढुक ढुक। त्यसैले यो घटनाको शीर्षक राखेको छु, तै चुप मै चुप। उनको श्रीमती त्यही हो, उनको श्रीमान त्यही हो। एउटा अपराधीले अर्को अपराधीलाई समात्न सक्दैन भन्ने प्रमाण यही हो। जुटौला पुलिसले थोर बहुत, जुटौला पुलिसले प्रमाण थोर बहुत, एउटा काण्डको अगाडि अर्को काण्ड तेर्साइदिएपछि तै चुप मै चुप। हेर्नुहोस्, जेलमा राखेर सत्य बोल्छ भन्ने विश्वास नगर्नुहोस्। नेपालको जेल कस्तो छ? स्टार होटेल जस्तो छ। ससुरालीको सुविधा दिएर राखेको कैदीले सत्य कुरा बक्दैन, ससुरालीको सुविधा दिएर राखेको कैदीले सत्य कुरा बक्दैन। जहाँ जहाँ जसले जे खोके पनि म यति विश्वास दिलाउँछु विधाता, चोरले चोर समाउन सक्दैन, चोरले चोर समाउन सक्दैन। हेर्नु।